लाली जोबन गयो नि हजुर। हो पात बजाउँदै।
So hello guys, welcome back to my channel भन्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु भन्नुपर्छ। र गाइज आज चाहिँ म आज पनि गोठालो आएको छु। र गाइज आज गोठालो म आज आउँदै गर्दाखेरि चाहिँ फेरि पनि गाइज अस्तिको तोरी बारीमा फेरि त्यो अस्तिको त्यो भिडियोमा छ नि गाइज, त्यो हो त्यही हान्ने गोरु के हो, त्यही गोरुलाई भेटाएछु गाइज। यहीँ छ, यहीँ चढिरह। अब यसलाई धपाउन जाऊँ भने यसले हान्न खोजिहाल्छ, तै पनि धपाउन कोसिस गर्छु म। यहाँ तोरी खाइरहेको कि मजाले टाढैबाट गाइस झम्टिन लागिरहेको छ। यो चाहिँ फेरि कस्तो गोरु रहेछ भने यो चाहिँ फेरि जर्सी गोरु के गाइस, एकदमै एक गोरु छ। सो गाइस यो गोरुलाई चाहिँ भनेको लाग्दैन, म चाहिँ अब घर जानेछु। सो गाइस आजको भ्लग यस्तो स्पेसल हुनेवाला छ, भ्लग अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सो गाइस गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे रहेको छ, अर्को दिन। सो गाइस हिजो भ्लग बनाउँछु भनेको भ्लग बनाउनै पाइनँ, किनकि अलि एक्लै थिएँ, अलि भ्याएको थिएन गाइस। अनि आज चाहिँ यसो बिहान पख बनाइदिउँ भनेर आज चाहिँ म बिहान उठेर घाँस काट्न आएको छु गाइस। अब घाँस त पाइनँ, अब यही बाँसको भयो भने घाँस त अब लानुपर्ने हुन्छ। यो पनि खान्छन् गोरुहरूले। अनि यता यहाँ थोरै चाहिँ मैले काटिसकेको छु, त्यता चाहिँ मेरो नाम्रो खुर्पा रहेको छ। अनि यहाँ चाहिँ यो बाँस चाहिँ मैले ढालेको थिएँ। यता नि यो झ्यारी नि पुरै झ्याङ्नी छ, यो झ्याङ्नी काट्नुपर्ने हुन्छ। सो गाइस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् होला भन्न चाहन्छु। अनि गाइस सो गाइस यो चाहिँ मैले काट्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यो झ्याङ काट्नेछु। सो गाइस त्यहाँको चाहिँ मैले भ्याइसकेको छु। अब चाहिँ यताको काट्ने, यो काट्नुपर्ने हुन्छ। कस्तो घरमा चाहिँ एक्लै गाइस, मम्मी बुवा चाहिँ आउनु भएको छैन, आज चाहिँ आज आउनुहुन्छ अरे। सो गाइस यहाँ चाहिँ बाँसको झ्याङ रहेको छ, बाँसै बाँसको झ्याङ रहेको छ। फाइनल गाइस यो पनि भ्याइसकेको छु, यतिले मात्रै चाहिँ पुग्दैन, म अर्को ठाउँमा पनि जानेछु गाइस। सो गाइस म चाहिँ फेरि घाँस भएको ठाउँमा आइसकेको छु। घाँस भएको होइन, अब यही घाँस काट्नु पर्ला जस्तो छ, अब अरू छैन। र गाइस को को अमला खानुहुन्छ उहाँ हेर्नुहोस्, अमला लटरम्मै फलिरहेको छ। त्यो अमलै देख्दैन त। यहाँ हेर्नु गाइस अमला टर्नै रहेको छ गाइस। म टिपिदिनु पर्छ गाइस, म तपाईँलाई चाहिन्छ भने म टिपिदिन्छु गाइस, नभए त मलाई त भयो एकदम अमिलो छ कि फेरि यो। अरे झऱ्यो गाइस, झऱ्यो झऱ्यो झरेको देखेँ, यो झरेछ गाइस एउटा। अमिलो रहेछ गाइस। अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। यही घाँस चाहिँ यही काट्ने छु गाइस अब मैले। गाइस मैले चाहिँ भ्याइसकेको छु, यो चाहिँ उहाँसँग लिएर जानुपर्ने हुन्छ। सो गाइस अब चाहिँ मलाई भारी लाउनु पर्ने हुन्छ, अब चाहिँ घर लानुपर्ने हुन्छ गाइस। त्यो भारी लाउँदाखेरि चाहिँ गाइस हामीले अलिक भिरालो ठाउँमा चाहिँ लाउनु पर्ने हुन्छ, किनकि हामीलाई उठ्न सजिलो हुन्छ। सो गाइस मेरो भारी चाहिँ रेडी भइसकेको छ, अब चाहिँ म लिएर जानुपर्ने हुन्छ। सो गाइस भारी चाहिँ मैले लिइसकेको छु, अब चाहिँ म घर जाँदैछु। सो गाइस मेरो गोरुहरू चाहिँ यता रहेको छन्, यहीँ छन्। यहाँ घाँस राख्नुपर्ने हुन्छ, अब मलाई माथि राख्नु पर्ला। यहाँ कस्तो बसिरहन्, कति राख्नु थोरै छ, यहाँनिर चाहिँ धेरै रहेछ, यस्तै राख्नुपर्छ। सो गाइस यति घाँस रहेको छ, पुग्छ कि पुग्दैन होला गाइस, पुगेन भने त फेरि काट्न जानुपर्छ। सो अब चाहिँ गाइस फेरि घर गएर भात पकाउनु पर्ने हुन्छ। सो गाइस म चाहिँ घर आइसकेको छु। यता पनि बाख्राहरू छन् गाइस, त्यो बाख्रा यता पनि बाख्राहरू छन् गाइस, तिनीहरूलाई पनि भात हाल्नु घाँस हाल्नुपर्ने हुन्छ। सो गाइस फेरि भात पकाउनु पर्ने हुन्छ म आफैलाई। अनि गाइस आगो नि फुकेको छैन गाइस, यस्तो दुःख लाग्छ नि गाइस। गाइस हेर्नुहोस् त गाइस, यस्तो फोहोरै फोहोर छ, बढार्न पाएको छैन। घाँस काट्न जान बिहान बिहानै घाँस काट्नु गएको छ, फेरि अझै घाँस काट्नु जानु छ गाइस त्यो बाख्राहरूको माउलाई। अनि गोरु अनि भान्सेनी आफै हेर्नुहोस् त गाइस, आगो नि फुकेको छैन। यस्तो घर नि यस्तो फोहोर छ गाइस, यस्तो दुःख लाग्छ नि गाइस। घरमा अब यसो मान्छे नहुँदाखेरि, आमा हुँदा नि नहुँदा नि खासै गर्न सक्नुहुन्न कि काम, त्यही भएर चाहिँ अनि त्यस्तो गाह्रो हुन्छ गाइस। कहिलेकाहीँ त यसो दुःख सम्झिँदा गाइस छिटोभन्दा छिटो बिहे गरिदिउँ जस्तो लाग्छ गाइस। तर कसले दिनु छोरी फेरि गाइस, लौ मेरो छोरीलाई जाऊ भनेर सबैले भन्छन्। अब गाउँलेले भन्छन् बाबु धेरै दुःख छ, तिमीले त बिहे गर, अब तिम्रो पढाइसढाइ केही छैन भन्छन् गाइस। तर मेरो आशा चाहिँ के छ भने गाइस, मेरो पढाइ नभए पनि अलि सफलतामा पुगेर चाहिँ अनि अब अलि ढिला नै अलि दुई चार पैसा के जम्मा गरेर चाहिँ अनि बिहे गरौँ जस्तो लाग्छ गाइस। तर यस्तो घरमा दुःख हेर्दाखेरि गाइस के हो के हो, तर के छैन गाइस, अहिलेसम्म चाहिँ नगर्ने हो। युट्युबमा चाहिँ भिडियो बनाइरहन्छु गाइस, तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु पऱ्यो भन्न चाहन्छु यति। सो गाइस अब भात पकाउनु छ, अब यस्तो देखिहाल्नुभयो, अब आगो फुक्नुपर्ने हुन्छ। सो गाइस को को हुनुहुन्छ सबैजना प्लिज गाइस जोडिनुहोस् होला, मलाई सब्सक्राइब गर्नुहोस् होला, मलाई सपोर्ट गरिदिनुहोस् होला भन्न चाहन्छु। घरमा चाहिँ यस्तो दुःख छ गाइस, अनि अब आगो फुक्नुपर्ने हुन्छ गाइस। सो गाइस अब चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ। खाना चाहिँ हिजोकै रहेको छ, मेरो बासी खाना रहेको छ, त्यसलाई चाहिँ तताएर खाने हो। अनि तरकारी चाहिँ पकाउनु पर्ने छ गाइस। तरकारी चाहिँ के छ भन्दाखेरि गाइस, एक मासु छ गाइस, 1 किलो मासु, बिरालो 1 केजी मासु रहेको छ गाइस। हिजो 1 केजी थियो, हिजो नै खाइसकेको, हिजो नै थोरै पकाएर खाइसकेँ, अनि आजलाई थोरै रहेको छ, एक्लैलाई मलाई एक्लैलाई चाहिँ पुग्छ गाइस। यो चाहिँ सुँगुरको मासु हो गाइस, सुँगुर हिजो काटेको थियो, अनि अब चाहिँ काट्नुपर्ने हुन्छ गाइस, म काट्ने छु।
सो गाइस, मैले तेल चाहिँ तताइसकेको छु। अब चाहिँ मासु हाल्नुपर्ने हुन्छ खास। सो गाइस, यो चाहिँ धनियाँ हो र यो चाहिँ अनि यो चाहिँ सिकुली भन्छ, अनि यो चाहिँ लसुन र प्याज हो। यति मात्रै हाल्नेवाला छु। एक छ मसलाहरू यो नै हाल्नेछु। यहाँ चाहिँ मसला पाकिसकेको छ, हाल्नुपर्ने हुन्छ गाइस। मलाई चाहिँ डर लाग्छ। हालिदिन्छु गाइस। सो गाइस, अब चाहिँ फेरि बोसै बोसो निक्लिन्छ क्या। कलर आउन थालेको छ गाइस। यो सुँगुरको चाहिँ धेरै जस्तो बोसो निक्लिन्छ कि गाइस, यो बोसो। सो गाइस, अब चाहिँ हाल्नेछु मैले धनियाँ। यहाँ चाहिँ मैले धनियाँ राखेको छु। धनियाँ कुटेर कस्तो हाल्ने मैले हो। र यहाँ रहेको छ गाइस लसुन र प्याज। छोड्दिनँ त। यसलाई छोडिदिनु पर्ने। बब्बाल भयो गाइस। हेत्तेरी, हेर्नु त गाइस, त्यो तेलबाट निस्किरहेको छु त। यो तेल चाहिँ खानु हुँदैन गाइस। सो गाइस, अब चाहिँ म भात राख्नेछु गाइस, आफूलाई खाना राख्नेछु, खानेछु। त्यसपछि फेरि गोठालो जानु छ गाइस। अब चाहिँ म खानेछु गाइस। यस्तो रहेछ मासु। यस्तो रहेको छ। सो गाइस, एकदमै मिठो भएछ मैले पकाएको चाहिँ, हिजोको भन्दा पनि मिठो भएछ। सो गाइस, मेरो खानासाना चाहिँ भइसकेको छ र अब चाहिँ म गोठालो जानुपर्ने हुन्छ गाइस। अनि thanks for watching, यति बेलासम्म हेरिदिनु भएको लागि। र गाइस, अब आजको भ्लगलाई म यतिकै राख्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइस, अर्को भेट्नेछु अर्को भ्लगमा। त्यति बेलासम्मको लागि चाहिँ गाइस बाई बाई गाइस।